मेरो पोस्ट मैले क्वेसनवाला पोस्ट गरेको हो क्या, किनभने नेपाली जनताहरू कति सोझो हुनुहुन्छ क्या, यति सोझो हुनुहुन्छ। क्वेसन गरेको कुरा हो है, बुझ्नेले जस्तो बुझ्छन् त्यो मलाई मतलब छैन, त्यो कुरामा मेरो त्यसमा गल्ती छैन, म गल्ती यसो गर्दिनँ है। किनभने मैले सबैतिर त्यस्तै भिडियोहरू देखिरहेको थिएँ अनि कमेन्टमा पनि त्यस्तै त्यस्तै देखिरहेको थिएँ। अनि त्यस पछाडि मैले क्वेसन गरेको क्या, को को चाहिँ कसरी चाहिँ के कारणले
होइन, बालेनको कारणले वेब आएको, बालेनको कारणले दुई तिहाई आएको भनेर पब्लिकहरूले कुरा गरिरहेछ त। अनि उसले एउटा जिज्ञासा सोधिरहेछ यार, क्वेसन मार्क हालेर क्या। अनि कसरी
है अनुहार त राम्रो छ के भरे, कसरी कसरी थुतुनो काम चलाउने गर अरे, अब के गर्नु त, हात चलाएको हौ स्ट्याटस लेख्दाखेरि थुतुनो चल्दैन, हात चल्छ, हात औँला औँला। मैले क्वेसन गरेको कुरा हो है, बुझ्नेले जस्तो बुझ्छन् त्यो मलाई मतलब छैन, त्यो कुरामा मेरो त्यसमा गल्ती छैन, म गल्ती यसो गर्दिनँ है। किनभने मैले सबैतिर त्यस्तै भिडियोहरू देखिरहेको थिएँ अनि कमेन्टमा पनि त्यस्तै त्यस्तै देखिरहेको थिएँ। अनि त्यस पछाडि मैले क्वेसन गरेको क्या, को को चाहिँ कसरी चाहिँ के कारणले चाहिँ भोट हाल्नुभयो भनेर क्वेसन गरेको क्या। एउटा कुन ठाउँमा हो होइन, एकजना उम्मेदवारले जितेर अनि त्यो विजय जुलुस गर्न जाँदाखेरि अनि हामीले त बालेनलाई भोट हालेको, बालेन आउनुपर्ने, तिमी को हो भनेर भने अरे क्या। हो, त्यही कारणले मैले क्वेसन गरेको थिएँ कि। अब तपाईँहरूले चाहिँ फुटाई सुटाई अब के के गरी के के हो कसो हो बाँकेमा होइन हो, अब त्यो त्यसलाई गलत अर्थ लगाएर त्यो हाम्रो महावीर पुनले भन्नुभएको थियो नि, नभएको चिजलाई भए जस्तो गर्नलाई गर्नेमा चाहिँ नेपालीले ओलम्पिक जित्छ भन्नुभएको थियो नि हाम्रो महावीर पुन उहाँले। त्यो चाहिँ एकदम सही भन्नुभएको क्या, त्यो नभएको कुरालाई भए जस्तो गरेको क्या। मेरो मुख हो, म किन चुप लाग्ने? तिमीलाई हेर्न मन लागेन भने तिमी बाहिर जान सक्छौ, ओके बाई जाऊ। मेरो गीत बाहेक अरू गीत भन्नु न, तर बुझ्ने मान्छेले चाहिँ बुझ्नु भएको छ है, फेरि बुझ्न नचाहने मान्छेहरूले नबुझ्नु भएको हो त। मेरो पोस्ट मैले क्वेसनवाला पोस्ट गरेको हो क्या, किनभने नेपाली जनताहरू कति सोझो हुनुहुन्छ क्या, यति सोझो हुनुहुन्छ के भन्नु। कति कति विकट ठाउँको जनताहरूलाई त नि त्यो नाम पनि पढ्न आउँदैन क्या, त्यो उम्मेदवारको नाम पनि पढ्न आउँदैन, चिन्हहरू छुटाउन पनि।
होइन, चुनाव जित्न पाएको छैन होइन। अब यो राजसभाका मान्छेहरू लडाउनतिर लाग्न थाले के त, चुनाव जित्न पाएको छैन, कोही रवि रवि, कोही बालेन बालेन होइन। यिनीहरू अब एलिनाहरू यो भाइको स्ट्याटसहरू हेर्नुपर्छ होइन, कसरी हुन्छ जुदाउने के। खासमा यिनीहरू भित्रैबाट राजसभा होइन रहेछन् के। पहिले पनि एलिनाले इन्टरभ्यूमा त भनेको थियो नि त, रविलाई मिठाने चिन्दिनँ कसो के भनेर। अनि भित्र मनदेखि चाहिँ झोले नै रहेछन्, तर गीत गाउने राजसभाको अनि पुरै अब सपोर्ट गरे जस्तो देखाउने, किनभने अहिले मान्छेहरूले राजसभालाई सपोर्ट गरिरहेछन्, गाली खान्छु कि भनेर जबरजस्ती रहेछ क्या। तर भित्र मनदेखि चाहिँ झोले नै हुन्, नत्र यसरी जित्न पाएको छैन सबैलाई बधाई दिने होइन। अब कसरी हुन्छ देशमा सुशासन ल्याउने, भ्रष्टाचार कम गर्ने भन्नेतिर लाग्नुपर्ने, भड्काउनतिर लागेका छन् क्या मान्छेहरू। यो मलाई त डर लाग्न थाल्यो क्या अब मान्छेहरूले उचालेर होइन यो रवि र बालेनको झगडा गराउने भयो क्या। यिनीहरूको आफ्ना आफ्ना हुन्छ नि, उनीहरूका फ्यान त होइन, तर यो अर्को पार्टीका मान्छेहरू घुसपेट गरेर झगडा गराइदिने रहेछन् जस्तो लाग्यो मान्छेहरू। अचम्म के, म पहिलेको आफ्नो पार्टीलाई बिर्सिन नसक्ने रहेछन् कति त। यस्तोहरू देख्दा यति रिस उठेर आउँदैन, जनतै कहिले नसुध्रिने के, नेतालाई गाली गरेर के गर्नु र।
यो दिदीले डिभोर्स पछि पनि गाली खाएको देख्दा साह्रै नराम्रो लाग्थ्यो के। सेलिब्रेटी जस्तो मान्छेको स्ट्याटस हेर न त्यहाँ, घण्टी होइन बालेन भनेर रास्वपामा भोट हाल्ने को को हुनुहुन्छ अरे। ए दिदी, यति राम्रोसँग चुनाव सम्पन्न भएको छ, देशमा शान्तिको माहौल छ, तिमीले फेरि जनता भाँड्ने काम गर्न थाल्यौ होइन? हाम्रो लागि रास्वपामा बालेन, रवि, आशिका दिदी सबै इम्पोर्टेन्ट छन् के। हामीले टाउको हेरेर भोट दिएको होइन, हामीले परिवर्तनको लागि भोट दिएको हो। सबैजना भएर नै रास्वपा बनेको हो क्या दिदी। जिब्रो सम्हाल्न नसक्ने अनि पछि रोएर हुन्छ त।
एलिना चौहानले लेखेको स्ट्याटस फेरि विवादमा, घण्टी भनेर होइन बालेन भनेर रासपामा भोट हाल्ने को को हुनुहुन्छ भनेर क्वेसन मार्क चिन्ह छ होइन। अनि के भनिरहेछन् भने एलिना चौहानले हालेको स्ट्याटसले चाहिँ रासपा बालेन र रविमाथि फुट आउँछ अरे, बालेन र रवि रासपा भन्दा माथि एलिना चौहान हो र भने क्या।
कस्तो खालके कमेन्ट गरेको कि अलिकति कमन सेन्स लाउनु न। लिटरली भनिरहेछ त म्याक्सिमम धेरैजनाले पनि रासपा भन्दा पनि बालेनको कारणले वेब आएको, बालेनको कारणले दुई तिहाई आएको भनेर पब्लिकहरूले कुरा गरिरहेछ त। अनि उसले एउटा जिज्ञासा सोधिरहेछ यार क्वेसन मार्क हालेर क्या, अनि कसरी चाहिँ फुटाउँछ भनेको क्या। अब एलिना चौहानले यो स्ट्याटस लेख्दैमा पार्टीमा फुट आयो भन्दा कतिसम्मको निकम्ब रासपाका कार्यकर्ताहरू कतिसम्मको निकम्बा रहेछन्, रासपाबाट जितेर गएका कतिसम्म बेकुप रहेछन् भन्ने कुरा थाहा हुँदैन। एउटा सिङ्गरले हालेको स्ट्याटसले पार्टी फुट्नु भनेको त कतिसम्मको नालायक नेता रहेछन् भन्ने कुरो प्रमाणित हुन्छ होला नि त यार।
हेलो गाइस, अहिले चाहिँ सामाजिक सञ्जालमा चाहिँ रासोपा भनेर घन्टीमा भोट हाल्नु भएको कि बालेन भनेर घन्टीमा भोट हाल्नु भएको भन्ने एउटा चाहिँ सानो चर्काचर्की सानोतिनो कन्ट्रोभर्सी जस्तो चलिरहेको रहेछ होइन। Let me tell you one thing guys होइन, म तपाईँहरूलाई एउटा कुरा भन्छु होइन, जहाँ जहाँ जुन जुन क्षेत्रमा रासोपाको उम्मेदवारले जितेर जानुभएको छ त्यहाँको मतदाताहरूलाई सोध्ने भने, त्यहाँको भोटर्सहरूलाई सोध्ने भने 50% भन्दा बढीलाई आफ्नो क्षेत्रको उम्मेदवार को हो नाम पनि थाहा छैन। कुरा हुनु नामै थाहा छैन, उहाँहरूले ढ्याक्क घन्टीमा भोट हाल्नुभयो, जिताएर पठाइदिनु भयो। अब अहिले चाहिँ थाहा भयो होला, बाँकी कुराहरू आफै बुझ्नु है त। जय नेपाल।
बालेनलाई हालेको भोट घन्टीलाई पो गएछ। इन्ट्रेस्टिङ। मैले त बालेनलाई हालेको थियो भोट, तर जित्दै त घन्टी छ बाबा। सभापति को रे साँच्ची? रवि लामिछाने हो र? अन्त रिसेन्ट इन्टरभ्यूमा के पो थियो भन्दाखेरि अबको 5 वर्ष बालेन नै हो नि प्रधानमन्त्री भन्दाखेरि रवि लामिछानेको कुरा सुन्दाखेरि अलिकति अन्कराउने, त्यसपछि अनि अरूहरूको कुरा सुन्दाखेरि अलिकति हुन्छ नि जस्तो बन्छ, जस्तो सभासदहरूले चुन्छन् जस्तो कुरा गर्छन् बा। बालेनलाई हालेको भोट घन्टीलाई गयो। घन्टीको सभापति रवि लामिछाने। इन्ट्रेस्टिङ।